हेलो, welcome छ मेरो युट्युब च्यानलमा। सबैजनालाई स्वागत छ फेरि पनि। र आजको तपाईहरुसँगको बसाइमा केही कुराहरू लिएर आएको छु यो भिडियोमा। र विशेष तपाईहरुलाई म आग्रह पनि गर्न चाहन्छु कि मेरो यो युट्युब च्यानलमा तपाईहरु जोडिएर सब्स्क्राइब गरिदिनु हुन पनि अनुरोध गर्दछु। र केही कुराहरू सिक्ने कोसिस गरिरहेको छु कि केही कुराहरू ट्राई गर्दाखेरि केही कुराहरू जान्न सकिन्छ भन्ने एउटा उद्देश्य पनि लिएर भिडियो बनाउने कोसिस गरिरहेको छु। किनभने हामीलाई कति कुराहरू चाहिँ यो सोसियल कुराहरूबाट पनि हामी के कुराहरू सिक्न सक्छौँ, त्यसकारण पनि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु कि तपाईँहरू पनि यसरी नै कति कुराहरू सोसियल कुराहरू युज गरेर हैन एउटा भिडियो बनाएर पनि केही कुराहरू आफ्ना भनाइहरू अनि समाजमा भएका गतिविधिहरू ती सबै कुराहरूलाई अनि तपाईँहरूले एउटा भिडियो मार्फत केही सजेसन, सुझाव, सल्लाहहरू पनि दिन सक्नुहुन्छ है। र म आज यो केही भिडियोहरू ल्याएको छु र थोरै लामो हुनसक्छ, अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। र एउटा घटना छ, अहिले भर्खरै हामी हरितालिका तिज लागिरहेको छ, सायद आज अन्तिम पनि हुनसक्छ, किनभने आज तिजको अन्तिम दिन पनि होला सायद, त्यसपछि भोलिदेखि तिज पनि सकिन्छ। र केही घटनाहरू विगत का वर्षहरूमा मैले केही कुराहरू भिडियोहरू देखेको थिएँ, त्यही कुरामा चाहिँ अलिकति म तिजको बारेमा चाहिँ केही कुराहरू भन्न चाहन्छु। त्यो घटना थियो कुनै ठाउँमा बसोबास गर्दै गर्नुभएको चाहिँ एकजना घरको एक्लो छोरा हुनुहुन्थ्यो, जसले यो तिजको समयमा अनि एउटा प्रोग्रामहरू गाउँघरमा प्रोग्रामहरू हुन्छ होइन, अनि त्यो प्रोग्राममा गएको बेला र एउटा अर्को ठाउँ अर्को गाउँको व्यक्तिहरू सामूहिक एउटा झडप हुन्छ। अनि त्यहाँनिर जुन झडपमा जुन एक छोरा जो हुनुहुन्छ उहाँको चाहिँ त्यहाँ घटना हुन्छ होइन, त्यहाँनिर झगडा भएको कारणले गर्दाखेरि त्यहाँ घटना हुन पुग्छ र उहाँको चाहिँ निधन हुन्छ। र आज त्यो परिवारमा आज पनि त्यो जुन विशेष दिन, जुन तिजको दिन भएको घटनालाई लिएर परिवारहरू पनि भावुक बनेर होइन, अनि त्यो मिस गर्नुहुन्छ आफ्नो छोरालाई, आफ्नो भाइलाई, आफ्नो अङ्कल, सबैजनाले है। र त्यो कुराबाट मैले के बुझेँ भन्दाखेरि हामीले तिज कसरी मनाइरहेका छौँ भन्ने कुराहरू इम्पोर्टेन्ट हुँदो रहेछ। र पछिल्लो पुर्खाको समयदेखि अहिलेसम्म आउँदाखेरि तिजलाई एकदमै मान्छेले एउटा इन्जोयको रूपमा लिइरहेको म देख्दछु। अब त्यसलाई चाहिँ हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि अब तिज विशेष त हो, एउटा महिलाहरू व्रत बस्नुहुन्छ होइन, एउटा फास्टिङसहित व्रत बस्नुहुन्छ होइन, केही कुराहरू उहाँको मागहरू हुन्छ, तर त्यो एकदमै जायज छ। र तर पनि किनभने त्यो तिजको समयमा धेरै कुराहरू चाहिँ अब त्यहाँनिर घटनाहरू घट्दाखेरि चाहिँ त्यो तिजमा भएको घटनाले के बुझिन्छ भन्दाखेरि तिज एउटा चाड हो, तर मनाउने चाहिँ अलिकति गलत भयो कि, तर मान्छेले यसलाई इन्जोयको रूपमा लिए कि भन्ने चाहिँ लाग्छ। त्यसले गर्दाखेरि जुन घटना मैले भनिरहेको छु त्यो घटनाले मलाई मनमा एकदमै लागेर आयो कि जुन समय थियो त्यो बेला भनेको मान्छे एउटा होइन मदिरा सेवनमा भएरको कारणले या त कुनै रिसिपी भएको कारणले गर्दाखेरि पनि त्यहाँनिर झडप भएर एकअर्कालाई चक्कु हान्ने, खुकुरी हान्ने खालको त्यस्तो वातावरणहरू त्यहाँनिर सिर्जना हुन्छ। तर त्यसलाई चाहिँ एउटा चाडको रूपमा चाहिँ त्यो कुराहरू किन हुन्छ त होइन, किन मान्छेले धार्मिक कुरालाई चाहिँ एउटा अर्कै प्रकारले एउटा इन्जोय गर्ने त जस्तो होइन, हरेक कुराहरू चाहिँ त्यहाँ मान्छेले आफूले सोचेअनुसार गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि त्यो कुराले चाहिँ हामीलाई के सिकाउँछ भन्दाखेरि त्यो अलिकति गलत भयो कि होइन, त्यो संस्कार गलत भयो कि, तर त्यसरी होइन कि भन्ने लाग्छ। त्यसले गर्दाखेरि हामीले तिज मनाउँदाखेरि तिजमा गर्ने क्रियाकलापहरू के हुन् होइन, विशेष त्यसमा ध्यान दिनु पर्यो। र अहिले चाहिँ तिज व्रत सकिसके पछाडिको दिनमा होइन, अनि तिज सँगसँगैको दिनमा जब दर खाने हुन्छ, हर चिज होइन, त्यो एउटा आफ्नो आफन्त छोरी चेली बेटी मिलेर बसेर एउटा रमाइलो गर्नुहुन्छ। तर त्यो रमाइलो भित्र पनि अनि एउटा मदिरा सेवन, नसा पदार्थ सेवन जस्तो कुराहरू नगर्दा हुन्थ्यो कि होइन। आजको दिनमा देख्दाखेरि चाहिँ त्यो दिन मान्छेहरू नसा लिइरहेको हुन्छ होइन, मदिरा सेवनले लट्ठ भइरहेको हुन्छ, तर त्यो चाहिँ तिज भित्र पर्दैन कि भन्ने चाहिँ लाग्छ। त्यसले गर्दाखेरि म मेरो बुझाइ र मैले बुझेअनुसार, मैले देखेअनुसार चाहिँ त्यो नगरिदिए हुन्थ्यो कि, ताकि त्यो कुराले चाहिँ अलि समाजमा भोलिको दिनमा अझ होइन भावी सन्तानहरू जुन हुनुहुन्छ उहाँले सिक्नुपर्ने कुराहरू चाहिँ यस्तो होइन कि भन्ने चाहिँ लाग्छ। त्यसले गर्दाखेरि त्यो कुराहरू चाहिँ हामीले त्यो कुराबाट हामी अलग हुनुपर्छ, ताकि तिज विशेष तिज होस्, विशेष तिज होस्, जुन कुराहरू चाहिँ पहिलादेखि मनाइरहेको थियो होइन, तर त्यो तिजको बिचमा नसा सेवन गरेर होइन, कल झगडा मारपिट खालको त्यस्तो कुराहरू, त्यस्ता क्रियाकलापहरू नगरौँ भन्न चाहन्छु। कि मलाई यो भिडियो मार्फत पनि म तपाईँहरूलाई यो सजेसन दिन चाहन्छु, आगामी दिनहरूमा यी कुराहरू नहुन्, किनभने अहिलेको समय भनेको चाहिँ तिज भनेको चाहिँ पिउने र रमाइलो गर्ने होइन, र तिज आफ्नो ठाउँमा राम्रो छ र मान्नेहरूलाई। त्यसले गर्दाखेरि पनि तिज विशेषमा त्यस्तो क्रियाकलापहरू नगरिदिनु हुन म अनुरोध गर्न चाहन्छु र तपाईँहरूलाई यो सजेसन दिन चाहन्छु। र यो भिडियो यदि मन परे पनि सेयर गरिदिनु होला, मलाई पनि सुझाव सल्लाहहरू दिनु होला। कति कुराहरू चाहिँ मैले बोलेका गलत कुराहरूमा पनि केही कुराहरू त्रुटि हुन सक्यो भने पनि मलाई क्षमा गर्नुहोला। धन्यवाद।